जेसिज शिव सतक्षी नगरपालिका झापा स्थापना 2012 13औं पद हस्तान्तरण सम्मान तथा पुरस्कार वितरण समारोह मिति 2082 माघ 10।
अध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि लगायत सबैलाई यो कार्यक्रम यो दीप बालेर आजको यो कार्यक्रम समुद्घाटन भएको घोषणा गरिदिनु न म हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाएर कार्यक्रम समुद्घाटन भइसकेको छ। सबैले ताली बजाइदिनु न पनि म अनुरोध गर्दछु। यो ब्यानर वाचन गरेर आजका प्रमुख अतिथिज्यूले आजको कार्यक्रम समुद्घाटन भएको घोषणा गरिदिनु न म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। 87 धाम जेसिज शिव सतक्षी नगरपालिका झापा स्थापना 2012 13औं पद हस्तान्तरण सम्मान तथा पुरस्कार वितरण समारोह मिति 2082 माघ 10 गते शनिबार, समय 20:11 बजे, 87 धाम सामुदायिक इकाइ तथा अध्ययन केन्द्र 87 धाम 11 कुल्दे झापा र यस कार्यक्रमको उद्घाटन भएको जानकारी गराउँछु। धन्यवाद।
विकास प्रेमी श्री मेघा खोर्काज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मलाई वर्षभरि तपाईँहरूको साथ सहयोगले नै म यहाँ आउन सफल भएको छु। म 87 धाम जेसिसका सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू र संस्थापक अध्यक्षज्यूलाई पनि म सम्झिन चाहन्छु। कृष्ण पोखरेल उहाँले र यहाँ हामी देख्न सक्छौँ।
अध्यक्ष, डाइनामिक लिडर
जीवन सारथी पूजा नेउपाने दुलाल, कर्मपिता अग्निप्रसाद दुलाल, कर्म माता मिनामाया दुलाल, काकाहरू मानन्द दुलाल तथा माधव दुलाल, सानु दुलाल, दाजु साई तथा साई तथा गोविन्द साई, बहिनी छोरी सम्पूर्ण सहपरिवार सहित उहाँलाई स्टम्पिङ सहित अगाडि स्टेजमा ल्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै शिवशताक्षी नगरपालिका लेखा शाखा अतिथि प्रकाश हिरोनामज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै शिवशताक्षी नगरपालिका वार्ड नम्बर 8 का वडा पिता सन्त कुमार भेल्देज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धेरै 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 फ्रन्ट लाइनमा उभिनु म अनुरोध गर्दछु। केही
शाखा अध्यक्ष जेसी निरोज दुलालज्यूलाई शपथ ग्रहण गर्ने कार्यक्रम रहेको छ। म शपथको अगुवाईको निम्ति म वर्ष 25 का शाखा अध्यक्ष जेसी पदमजङ कुमारज्यू र शपथ ग्रहणका
धन्यवाद। 87 धाम जेसी वर्ष 2020 का अध्यक्ष साथै नेपाल जेसी ग्रुप वर्ष 2022 का उपाध्यक्ष म आग्रह गर्न चाहन्छु वर्ष 2026 का अध्यक्षजीलाई दाहिने हात माथि गरिदिनु होला र यहाँ म भनेर ड्यासमा आफ्नो नाम, त्यसै गरी ड्यास पदको कार्यभारमा आफ्नो पद जनाइदिनु होला। म ईश्वरलाई साँची राखी प्रतिज्ञा गर्दछु कि
म निरोज दुलाल ईश्वरलाई साक्षी राखी प्रतिज्ञा गर्दछु कि
आफ्नो दक्षताले भ्याएसम्म 87 धाम जेसिस
म आफ्नो दक्षताले भ्याएसम्म 27 धाम जेसी
शिवशताक्षी नगरपालिका झापाको पदको
शिवसेना झापा नगरपालिका झापाको अध्यक्ष पदको
कार्यभार इमान्दारपूर्वक कार्यान्वयन गर्नेछु।
कार्यभार इमान्दारपूर्वक कार्यान्वयन गर्नेछु।
मेरो दक्षताले भ्याएसम्म
मेरो दक्षताले भ्याएसम्म
यस संस्थाको दर्शन र आस्थाप्रति
यस संस्थाको दर्शन र आस्थाप्रति
जीवित उदाहरण बन्नेछु।
जीवित उदाहरण बन्नेछु।
साथै 87 धाम जेसिस शिवशताक्षी नगरपालिकाको
साथै 27 धाम जेसिस शिवसेना नगरपालिका झापाको
विधान तथा विनियमहरूलाई अङ्गीकार गर्दै सर्वदा दृढतापूर्वक कार्यरत रहनेछु।
विधान तथा विनियमहरूलाई अङ्गीकार गर्दै सर्वदा दृढतापूर्वक कार्यरत रहनेछु। धन्यवाद। जय जेसिस।
87 धाम जेसी वर्ष 2025 को अध्यक्ष पदमजङ कुँवरको गलामा रहेको चेन वर्ष 26 को अध्यक्ष जेसी निरोज दुलालको गल्लामा संस्थापक अध्यक्ष शाखाका सम्पूर्ण पूर्व अध्यक्षज्यूहरूको बाहुलीबाट पहिरने काम भइरहेको छ। जोरदार ताली। धन्यवाद। हामी समयको पाबन्दीमा छौँ। तसर्थ वर्ष 2025 को अध्यक्षलाई 26 को आसनमा निवर्तमान अध्यक्षको रूपमा आसन ग्रहण गराइदिनको निम्ति म 25 का शाखा अध्यक्ष जेसी।
आफ्नो यस 2026 को कार्य समितिलाई पूर्णता गर्न चाहन्छु। 27 धाम जेसिस वर्ष 2025 को 26 को कार्य समितिलाई 27 धाम जेसिसको विधान 2012 संशोधित विधान 2020 को बमोजिम मनोनित पदाधिकारी तथा कार्यक्रम संयोजकज्यूहरू मनोनयन गरी पूर्णता दिन गइरहेको छु। यस क्रममा 27 धाम जेसिस वर्ष 2026 का लागि सम्बन्ध विकास संयोजकमा जेसी भूमिका राई म सम्पूर्ण अगाडि आएर उभिदिन अनुरोध गर्दछु। अतिरिक्त क्रियाकलाप संयोजक जेसी भोला महतो, अन्तर्राष्ट्रिय संयोजक जेसी दिपसङ घिमिरे, विपद व्यवस्थापन कार्यक्रम संयोजक जेसी प्रकाश बुढाथोकी, शिक्षा संयोजक सुनम अधिकारी, प्रविधि संयोजक लिब्रस सामा लिम्बू, विद्यार्थी सङ्घ जेसिस कार्यक्रम संयोजक जेसी प्रसिद्ध कणरिया प्रिन्स, स्वास्थ्य संयोजक जेसी अङ्कुश बजगाई, पर्यटन प्रवर्धन संयोजक जेसी आयुष बजगाई, प्रवास संयोजक जेसी मणिकुमार नेमाङ, स्वयंसेवक संयोजक जेसी प्रिन्स शाह, सामाजिक सञ्जाल संयोजक जेसी बादल विष्ट। म सम्पूर्णलाई अगाडि आइदिन अनुरोध गर्दछु संयोजकज्यूहरूलाई।
खेलकुद संयोजक जेसी सन्देश खोलाल, दिगो विकास कार्यक्रम संयोजक जेसी प्रकाश घिमिरे, वातावरण तथा सरसफाइ संयोजक जेसी शक्तिमान तामसोङ, विद्या तथा समन्वय संयोजक जेसी हेमन्त नेपालज्यू, क्षमता विकास संयोजक जेसी सेविका बजगाईज्यू, जनचेतना संयोजक जेसी भूपेन्द्र कोइराला, महिला तथा बालबालिका कार्यक्रम संयोजक जेसी अन्जु नेपाल। त्यस्तै गरी सतासी धाम जेसी 2026को बोर्डमा रहने गरी मनोनित हुने पदाधिकारीज्यूहरूको पनि म यहाँ नाम वाचन गर्न चाहन्छु। शाखा संयोजक जेसी नेत्र पाठकज्यू, प्रकरण निर्देशक साहिल लिम्बूज्यू, सञ्चार संयोजक निकेश दाहालज्यू, तालिम निर्देशक पारस खनालज्यू, सहकोषाध्यक्ष जेसी सबिना बोहरा, सचिव जेसी कुशल नेपाल, कोषाध्यक्ष जेसी सरू अधिकारी खत्री, महासचिव जेसी दिलबहादुर कार्की राजन, त्यसै गरी कानुनी सल्लाहकार जेसी रिता कोइराला। धन्यवाद।
त्यस्तै शिव शताक्षी नगरपालिका वार्ड नम्बर 8 का वडा पिन्जीलो मायाको चिन्ह ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै वाडा सचिव चन्द्र अधिकारी नैना दाहालज्यूलाई आसन ग्रहण सहित आफ्नो मायाको चिन्ह ग्रहण गरिदिन अनुरोध गर्दछु।
ईश्वरलाई साक्षी राखी प्रतिज्ञा गर्दछु कि म आफ्नो दक्षताले भ्याएसम्म सतासी धाम जेसिस शिवशताक्षी नगरपालिका झापाको पदको कार्यभार इमान्दारपूर्वक कार्यान्वयन गर्नेछु। मेरो दक्षताले भ्याएसम्म यस संस्थाको दर्शन र आस्थाप्रति जीवित उदाहरण बन्नेछु। साथै सतासी धाम जेसिस शिवशताक्षी नगरपालिका झापाको विधान तथा विनियमहरूलाई अङ्गीकार गर्दै सर्वदा दृढतापूर्वक कार्यरत रहनेछु। धन्यवाद। जय जेसिस।